पहिरो गएछ है। त्यो हेटौँडाको बाटो। ल यहाँ चाहिँ अलिक चिसो रहेछ, चिसो चिसो। हुस्सा लागिरहेछ कि, हुस्सा लागिरहेछ। कति बज्यो? 7:00। हामी आधी बाटो आइपुग्यो नि, आधी। गाडीमा यति टाइम लाग्ने। अब गाडीमा हिँड्दै हिँड्दै थकाइ लाग्छ कि अब। बजार आइपुग्यो भने त हामी बजार। अब कहाँ खाने चिया? चिया खाउँ अनि त्यहाँबाट जाउँ। कति बज्यो? ल हामी चाहिँ यहाँ एकछिन रेस्ट गरेर खाजासाजा खाएर अब टोयलेट गएर जान्छौँ। अब यहाँबाट छुट्टिन्छ होइन त बाटो? बाटो चाहिँ छुट्टिन्छ अरे उताबाट। बाटो एकछिन न एकछिन। अब यताबाट चाहिँ लटा रम्भेश्वर महादेव जाने रहेछ है। अनि यताबाट चाहिँ हेटौँडा जाने रहेछ। अनि हामी चाहिँ यता जानु पर्यो नि त। ल लटा रम्भेश्वर महादेव। ल यताबाट जाँदैछु। बाटो चाहिँ अलिक पछि पछि नै छ। त्यो बाटो है दिँदैन। मकैबारी पनि रहेछ। ल के हो, आमालाई पनि बेच्न राखेको रहेछ यहाँ।
त्यहाँबाट यस्तो हाइकिङ जान्छ होइन, यहाँबाट हाइकिङ जान्छ कि मान्छेहरू।
अनि हामी चाहिँ कहाँदेखिबाट हाइकिङ?
अब हामी त माथिबाटै हाइकिङ जाने। कहाँसम्म जान्छ स्कुटी हेरौँ न, जहाँसम्म जाने।
लटा रम्भेश्वर महादेव की जय हो, जय हो भगवान। हिँड्न सकोस्, दर्शन गर्न आओस् राम्रोसँग। प्रभु, यस्तो ढुङ्गामा स्कुटर लगेर जाने भन्छन्, अर्कै मान्छे छन्।
सुरु भयो जस्तो छ। नेचरमा आउनेको मजै अर्कै छ। हामी चाहिँ यहाँ भेटेर
माथिको टुप्पा हो, त्यहाँ पुग्नुपर्छ।
ल हामी चाहिँ त्यो टुप्पोमा पुग्नुपर्छ अरे। के हो महादेव कुण्ड। ए लु यो बाटो चाहिँ एकदम कठिन रहेछ।
अब माथि गएर उता गराउँला कि
अब यहाँ यसो एकछिन अनि पानी खान्छु नि त 5 मिनट।
5 मिनट अब ठाउँमा आइसक्यो।
होइन म पानी खान्छु अब। ल अब यहाँदेखि चाहिँ हामी हाइक हो।
खास त माथि जाने मान्छेमा जान्थ्यो।
ल ल ल ल के अब हाल्नु के र यहाँ माथि देउतालाई पनि चढाउनु पर्छ कि। घामले गर्दा हालत खराब भयो। मेरो स्पिकर निकाल्नु पऱ्यो पहिला। गर्न लाग्यो अन्त जाने चाहिँ यता रहेछ अब। अनि हामी चाहिँ अब एकछिन रेस्ट गरेको, भारीले गरेर मलाई गाह्रो भयो। ल जाँदैछ अब, हिँड्दैछ। ल कस्तो गाह्रो भइरहेछ नि त आज पानी त,
होल जङ्गल
घाम भएर यस्तो गाह्रो भयो। उनीहरू चाहिँ यहाँ बसिरहेको छ, आधी बाटो पुगेर यहीँ रहेछ थाहा छैन।
लागेर नि। तपाईँलाई चप्पलले गाह्रो भएको थियो
होइन चप्पलै लगाउँदैन
मलाई त यस्तो चिरम चप्पल भएको।
अहिले। ल हामी अब चाहिँ बल्ल शीतल बाटो आएर अलिकति आनन्द भयो।
मलाई त भिडियो मनपर्छ, टिकटक बनाउनु पर्छ क्या मलाई। टिकटक बनाउने हो क्या। आजको लागि घुम्न पाउने यस्तो महादेव काठमाडौँबाट 3 घन्टामा आइपुगेको अवस्था यो।
आएपछि चाहिँ बाटो बिर्स्यो। यहाँनिर आएपछि बाटो बिर्स्यो। ल अब कहाँ जाने होला?
रुखको बाटो यता मान्छे आउनु जस्तो लाग्यो उता।
के पनि भनिरहेछ। ल हामी चाहिँ अब बाटो बिर्सेर अब फेरि अर्कैतिर मोड्दैछु। तर मलाई चाहिँ एकदमै यहाँ यो मान्छेले टाउको दुखायो। ल पाया यहाँ आइपुग्यो। यस्तो थाकिरहेको थियो कि एकदम मलाई चाहिँ वाकवाक आयो कि, रिङ्गट लाग्यो, टाउको दुख्यो, गाह्रो भयो।
ल यस्तो रहेछ हौ बाटो। ल खिच्नु त अब। हामी पुग्नुपर्ने कहाँ हो? आउनु न आउनु, हिँड्दै गर्नु न। ल बल्ल बल्ल आइपुग्यो। यस्तो गाह्रो बाटो। अरूभन्दा पनि मलाई रिङ्गटा चाहिँ लाग्यो कि औषधि ल्याएर होइन, सो अलिकति गाह्रो भयो।
1 लिटर पानी छ त गरम भएको भए म त्यो
यताबाट हो। ल हामी जाँदैछ अब बाटोमा चाहिँ। घामले गर्दा कस्तो गाह्रो भयो। बच्चाहरू पनि हिँडिरहेको रहेछ, यत्रो बच्चाहरू। ल भगवान्, अब यत्रोसम्म त आयो, दर्शन राम्रोसँग गर्न पाओस्। अनि बाटो त अब त्यहाँको बाटो पो त्यो छ त होइन, अलिक। अब
हस्, अनि सुन्नु न,
कति बज्यो? 10:30 भएछ है। अब हामी कति 1 घन्टा पुग्छ?
लाग्दैन हो। अफ गर, 2 मिनट भयो।
स्पिड चाहिँ अँ अफ गर्नु। My God, यहाँ त म त हिँड्नु नै नसक्ने पो त्यो त। My God, रिङ्गट लाग्यो यार। अब यस्तै यस्तै त हुने नि त।
बाटो यही होला नि।
त्यहाँदेखि राम्रो छ।
ल देखाउनु बाटो,
ए ऊ त्यो नि त्यही छ, त्यहीँबाट आउनुलाई यति बेला त्यहीँबाट आएन हामी।
यता हात देखाउनु न, पुरा तल देखाउनु न, खोल्छ। अनि त्यहाँबाट बाटो चाहिँ यस्तो रहेछ। बाटो अलिकति देखाइदिनुहोस्। तर आमा पुरा तल त यहाँ चाहिँ बाटो अलिकति यो रहेछ है, अलिकति मिस्टेक भयो कि तलतिर गयो। हेर्नुहोस् है, त्यहाँ हेर्नु है, त्यो बाटो देखाउनु त। हिँडौँ हेरौँ, पुग्ला नपुग्ला। ए भगवान्। ए अनि त्यहाँबाट
होइन, अहिले हामी आउँदाखेरि उयो चौरीबाट हामी यताबाट बाटो जाने रहेछ भनेको थिएन, त्यहीबाट आएन।
अब लुङदर पनि राखेको रहेछ यहाँ त भाइ। घामले गरेर पनि अलिक गाह्रो भयो। फेरि मलाई अलिकति टाउको दुख्ने, रिङ्गटा लाग्ने छ, त्यही भएर पनि अलिकति गाह्रो भयो तल।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
म हिँडेको खिच्नु नि डरै डरै, मलाई त रिङ्गटा लाग्यो यार,
No, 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 no.
सिधा हेर्नु, सिधा हेर्नु, उता उता नहेर्नु, उता नहेर्नु, सिधा हेर्नु, सिधा सिधा, तलतिर नहेर्नु, माथि बाटो मात्रै हेर्नु।
क्या रिङ्गटा लाग्यो।
चक्कर लाग्छ तलतिर नहेर्नु। तल नहेर्नु, सिधा हेरेर जानु।
म त हाइट फोबिया हो त।
Oh, he tried it.
रिङ्गटा लाग्यो। ओ मलाई त रिङ्गटा लाग्यो बाटो देखेर। तल देखाउनु न, म देखाउनु सक्दिनँ। मेरो त हालत खराब भइसक्यो यहाँ।
तिमी थाहा हुन्छ।
ओ म त सक्दिनँ क्या हो, मलाई त रिङ्गट लाग्यो यार। म त एकदम हाइट फोबिया मान्छे,
यो यस्तो भयो होइन, तपाईँले मोबाइल यसो समातेर तपाईँले खिचे पनि हुन्छ कि। तपाईँले बस्नु।
डिम्पलै खिच्छु नि।
सिम्पल डिम्पल कान्छीको सिम्पल पनि गाला अरे ल।
मलाई त रिङ्गट लाग्यो।
त्यो दुईजना दाइहरू हराएको फेरि आएछ नि, आउनुभयो।
आइसक्यो, छेउमा आइसक्यो।
अनि माथि त समात्ने ठाउँ छैन रहेछ त फेरि।
छ
कस्तो आएको?
ऊ पुरै खाली छ त।
छ भने छ।
त रिङ्गट लागिसक्यो नि।
होइन बिस्तारै कहीँ दायाँ बायाँ कहीँ लाने,
त्यो टुप्पोमा त म पुग्छ जस्तो त मलाई लागिरहेको छैन। यस्तो मान्छे अँ त ए भगवान्, मलाई रिङ्गट लागिसक्यो।
दायाँ बायाँ कहीँ लाने।
घरमा जन्मे भए चाहिँ भिरपाखा देखेर डर लाग्दैन थियो होला है। तपाईँ त झन् डराउनु गरेर बस्छ मलाई, जानुहोस्। यहाँ म झन् मुटुमाथि ढुङ्गा राखेर आइरहेको छु। त्यही त हो, खिच्नु त। ओ my God, हाल्नु सक्दैन। हाइट फोबिया भएको मान्छे त यहाँ आउनु सक्दैन भाइ। म अलिकति हाइट फोबिया छु नि त मेरो, त्यही भएर मलाई चाहिँ गाह्रो भइरहेछ अब। तर हावा त आइरहेछ खासै, घाम लागेर चाहिँ केही फरक त परिरहेको छैन। तर मलाई चाहिँ गाउँघरमा जन्मिया भएपछि
पहिला पहिला हामी आउँदाखेरि त एउटा मान्छे हिँड्दैन थियो यहाँ, अहिले त कति कति।
भिरपाखा देखेपछि चाहिँ डरै लाग्छ। यहाँबाट त्यति चाहिँ छैन रहेछ,
यता पारी पनि हेर्नु नि त।
कसरी हेर्नु सक्छ होला मान्छेलाई। यहाँ त मलाई त यो रिङ्गटो लाग्छ कि हाइटमा आएपछि देखेपछि चाहिँ यस्तो, किनभने मलाई एकदम हाइटदेखि एकदम डर लाग्छ कि, त्यही भएर हो। नभए त म खासै यस्तो डराउने मान्छे पनि होइन नि। आमा हामी अब त्यो माथि पुग्नुपर्छ, देखाउनु त, देखाउनुहोस्, त्यो माथि पुग्नुपर्छ। My God, यो चाहिँ मेरो लागि चाहिँ सेकेन्ड हाइक हो र एकदमै गाह्रो। सेकेन्ड चाहिँ मलाई एकदम गाह्रो भयो। फर्स्ट चाहिँ त्यति गाह्रो भएको थिएन है। बागद्वार तपाईँ अलि स्लो हिँड्नु न यार, फास्ट हिँड्यो तपाईँ।
अनि त्यहाँबाट पुग्न पर्यो त्यहाँ होइन त। अनि ओके, हामी चाहिँ लिँदै प्रकृतिको इन्जोय गर्दै पनि हिँड्दैछौँ। अब त पुरा तल खस्यो भने चाहिँ मान्छे देख्नेवाला छैन, तर अब यहाँदेखि चाहिँ छैन रहेछ समात्ने। My God, त्यो बाटो त मलाई एकदम डेन्जर लाग्यो कि। यहाँबाट देखाउनु त, त्यहाँनिर एउटा घ्वाङ्ग परेको ठाउँ छ नि त्यो। अबे त्यो गाईहरू तल झऱ्यो भने के हो त्यो? सोपिस होला त्यो, सोपिस हो। ल फाइनली हामी चाहिँ लटरम्बेश्वरको नजिक नजिक आइपुग्यो। अब जाँदैछौँ। म चाहिँ कति ठाउँमा चुकचुक भइसक्यो है, झर्ला झर्ला जस्तै, रिङ्गटा लगाएर पनि होला। आउनुहोस् आउनु। पहिला चाहिँ यता दर्शन गर्नुपर्ने रहेछ। यता चाहिँ कुन देउता रे? गणेश। यता भनेपछि यतै हो गणेश। त्यो पोलभित्र चाहिँ के नि गुफामा त? लु भगवान्, लड्दै पढ्दै आइपुग्यो।
तपाईँहरू त पुरा पुरा यस्तो उक्लिनै नउक्लिने जस्तो गरेर बस्नु भएको छ त बाइक।
त्यहाँनिर चिप्ल्यो कि हाम्रो।
म त हामी त कता कता गयौँ गयो नि हामी त आज।
कहाँ पुगेर आउनुभयो? जङ्गलभित्र?
जङ्गलभित्र पस्यो त हामी, जङ्गलभित्र पसेर अनि फेरि बाटो होइन भनेर फेरि
तपाईँलाई त होइन भनेर अघि भनेर नि फेरि तपाईँ जानु गएकै गई गर्नुभयो, बोलाएको थिएँ नि, म त फर्किहालेँ।
आउनुहोस् यता। अँ बोलाएको थिएँ नि, कति बोलाएको थिएँ।
पहिला सुरु लाने नै तपाईँले हो,
म होइन होइन
हामीलाई बाटो लाने तपाईँ हो।
ऊ
ए उहाँ हो,
उहाँले होइन
मैले होइन, त्यही भएर नि
बिचरा ठिक छ, रमाइलो त हो नि होइन।
हो
घुम्नै आएको त होइन।
घुम्न आएको रमाइलो भयो।
ऊ यता पनि देखाउनु न यता भाइहरूलाई ल।
आइहाल्यौँ के अरे होइन, जता गए पनि आखिर आउनु नै रहेछ त यहाँ लेखेर चाहिँ
पुगिहाल्यो होइन।
आउनु बत्ती बाल्न।
न कहाँ भने त जुगा त यसरी बसेको छ यार त्यो त, यो सबै बाटोभरि।
हामी छ जुगा त ठाडो ठाडो गरेर बसिरहेको थियो बाटोमा।
ए सानी, ए तिम्रो खुट्टामा जुत्ता के अरे जुत्ता।
कि यता म पूजा गर्ने है।
म पहिला हामी ठ्याक्कै
सबै कल्याण होस्। यहाँसम्म आइपुग्यो लड्दै पड्दै, सबभन्दा ठुलो कुरा हो नि मेरो लागि चाहिँ।
यहाँसम्म आउनु नै सबभन्दा ठुलो कुरो हो हामीलाई होइन, हो नि। हामीलाई गणेश भगवान्
मलाई त एकदम हाइटदेखि डर लाग्छ कि,
ए
हाइट चाहिँ एकदम डर लाग्छ मलाई, हाइट फोबिया
लाइटर कोसँग छ मेरो?
मैसँग छ।
त्यहाँ कला कला चारे दिनु न लाइटर।
मलाई त छ।
त्यो बालेको धुपले कहिले नबाल्नु भन्छ अरे कि,
अँ हो नि,
अनि सिङ्गल एउटा कहिले बाल्नु हुँदैन भन्छ।
हो, एउटा बाल्नु हुँदैन,
मान्छेहरूले बुझ्दैन, मन्दिर गएर एउटा बालिरहन्छ, कहिले पनि एउटा बाल्नु हुँदैन। हाम्रो नेवारको कल्चरमा पनि भनेको छ नि।
एउटा बाल्नु
भन्यो भने खास धुप पनि बाल्ने होइन नि।
हो। उहाँले भन्नुभयो एकदम सही कुरा हो। त्यहाँ चढाउनु न यो।
तर माथि जति तपाईँहरू अगाडि नि फर्स्टमा चढ्नु चाहिँ हामी हो है।
ल पहिला गणेशको दर्शन गर्ने रे, अनि त्यहाँपछि मात्रै माथि दर्शन गर्ने रे। त्यही भएर हामी पहिला यहाँ गणेशको पूजा गरेर धुपबत्ती बालेर अनि त्यहाँबाट बत्ती पनि थियो होइन, निकाल्नु न, तपाईँले राखेको छ, निकाल्नु त।
ल यो लुङ्दर चाहिँ यसो गर्नु
गणेशाय नमः, गणेशाय नमः, गणेशाय नमः। ल भगवान्, टुप्पोमा आएर भगवान् भनेको अब त्यही अप्ठ्यारो ठाउँमै त आएर बस्छ नि, सजिलो ठाउँमा त के बस्थ्यो र।
खास गरिकन महादेव भगवान् प्रभु रक्षा गर्नुहोस्।
छेउराउले यसरी ब्रो फेरि हावा नलाग्छ पर्ने।
छेउमा हाल्नु
ऊ त्यो कुनेरसँग हावा लगाइदिए।
एकछिन बन्द गर्नु त, त्यो भित्र सिधोखेरि खिच्नु
कस्तो
को है, खिच्नु है। ल ए होइन नि महादेव, किन तपाईँ पनि यत्रो आएर पनि थाहा छैन भाइ?
महादेव हो।
यहाँ त महादेव भगवान् पो रहेछ। ल भगवान्लाई त, ल भगवान्, ल ल टरम्बेश्वर महादेव भगवान्। धुपले पनि पोले, यहाँभित्र धुप बालेर राखेको रहेछ त। भयो भयो, फोटो खिचिदिनु न त्यहाँ। भयो,
यहाँ पनि बाले धुप।
माथि बाल्नुपर्छ अब। त भिडियो खिच्ने मान्छे त अलि बिस्तारै हिँड्नुपर्छ नि। यहाँ चाहिँ ल मेन पहिला चाहिँ तल दर्शन गर्ने रहेछ, अनि त्यसपछिबाट माथि दर्शन गर्ने रहेछ। तल चाहिँ ल आइपुग्यो भगवान्,
जुत्ता फुकाल्न आउनु।
यहाँ मात्र हो। कहाँ यसरी
समात्नु त सर यसो तान्छन् छैन भने सर तान्छ। ल ढोको ढोको ल त्यो अब सबैलाई काम लाग्छ नि धुपहरू बाल्नु। ल यो गरेर म सबै सिधाइदिन्छु। ल यो पनि अब बल्छ नि तल मैले तल बाल धेरै धेरै। ल सरको पनि बाल्छु मैले, मेरो पनि बाल्छु।
म यता आउँछु।
ल कालो सिद्धिहाल्यो। रुद्राक्ष पनि यही त होला नि चढाइदिने।
रुद्राक्ष पनि यही होला।
तल पूजा गराउनु भयो र
तल गणेश भगवान्
यता महादेव किन पूजा गराउनु भयो? मै चढाउनु होला नि रुद्राक्ष।
हो र
त्यो अघि त्यही भन्नु भएको माता।
माताजी त अब माथि नै नजानु भनिरहेको थियो, माथि नजानु भन्नु।
रुद्राक्ष त भगवान्, भगवान् भयो। ल दर्शन पनि सिद्धियो, अब फर्किने होइन त। ल भगवान्, प्रसाद नलाने? हामीले ब्याग कहाँ छोरायो?
तल
किन त्यसरी तल छोराएको?
तलै बसौँ भन्नुभयो।
ल यस्तो रहेछ है पुरा। ल हामी चाहिँ अब दर्शन सिद्धिएर फर्केको। मेरो मोबाइलको ब्याट्री पनि सिद्धियो। My God, यस्तो छ नि त भ्यू, हेर्नुहोस् भ्यू।
गुफै रहेछ नि त।
के को गुफा होला तर यो होइन, मतलब यो ढुङ्गाहरू खसेर गुफा होइन होला यो।
ओम नमः शिवाय, ओम नमः शिवाय।
जय शम्भु, जय शम्भु।
ल शनिबार भएर चाहिँ मान्छे पुरा प्याक छ, आउँदैछ, कोही जाँदैछ। रातिको 2 बजे आएको रे कोही। अब त हामी चाहिँ फर्के। हामी चाहिँ कति बजी फर्केछ दर्शन गरेर भनेपछि 11:30 भएछ।
अँ
ल फाइनली दर्शन पनि गरियो लतारानी चाहिँ धेरै अब विशेष दर्शन गर्नु भनेको चाहिँ गर्नु पर्यो भगवान्।
जय शम्भु दाई, जय शम्भु।
पैसाले बम्बो। ल यहाँ त त्यति डर लाग्दैछ। मान्छेहरू आउँदैछ अझै। अब यो बाटो चाहिँ मलाई यस्तो डर लाग्छ कि अब है, म एउटा टिकटक बनाउँ भने मेरो यहाँ टिकटक एउटा बनाउँ भनेको हाम्रो ड्रोन है माथि उड्दै गरेको ड्रोन चाहिँ हाम्रो है, कन्ट्रोलर चाहिँ उतै छ, ड्रोन चाहिँ हाम्रो भनेर भन्नु भएन, मार्ला फेरि यहाँ।
बिस्तारै हिँड्न, बिस्तारै, तलतिर नहेर के।
त्यो अटो पाइलट मोडमा राख्नु न मामा, होइन अगाडि गइरहेको राख्नु भने हामी टक्कै हिँड्ने कि यतिकै।
यो बाटो त यत्रो डेन्जर छ कि
कि नभए एउटा फ्रेम ल्याएर होइन
म बच्चै त हो नि के त?
ओए 19 वर्षको बच्चा।
के?
मैले रिङ्गट लाग्यो। ड्रोन देखाउनु न, ड्रोन चाहिँ उड्दैछ। ड्रोन एउटा चाहिँ अब चन्दा उठाएर किन्नै पर्ला जस्तो छ। यस्तो सिनलाई त ड्रोन क्या दामी हुन्छ नि है, होइन? पर्छ न पछि पछि म किनौँलादेखि ड्रोन। यो बाटो चाहिँ मलाई यस्तो डर लागेको छ कि म कसरी पार गर्ने हो म आफैले थाहा छैन। अलिक तल बसेर खिचिदिन्थेँ, तल बस्छ खालि। ड्रोन चाहिने रहेछ नि। आउनु भगवान्, यस्तो डर लागिरहेको बाटो। म चाहिँ एकदम डर लागिरहेको छ। I don't know. तलको सिनहरू पनि देखाएर मलाई पनि देखाउनु, तलको हाइट देखाउनु, तलको गहिराइ देखाउनु। भगवान् मुझे बचा लो। ये हवा कहती है क्या सुन म यहाँ बल्ल बल्ल हिँडिरहेछ। क्यामराम्यान त यस्तो स्लो खिचिरहेछ कि अब यहाँ तल हेर्नै सकिरहेको छैन। हात देखाउन, तलको गहिराइ देखाउनु न। My God, सबभन्दा मलाई डर लागेको बाटो चाहिँ यही हो। तपाईँ धार मुनिबाट नखिच्ने, यस्तो डेन्जर छ कि। My God, I can't believe कि यस्तो बाटो आएछु भनेर। My God, so डर लाग्दो बाटो। ल अब चाहिँ खानासाना खान लागेको। खाना चाहिँ हामीले घरबाटै ल्याएको, यो पकौडा एउटा किनेको, अन्डा पनि घरबाटै लिएर आएको। त्यहाँबाट यो के हो यो देखाउनु न, मालपुवा, खरबुजा, एनर्जी ड्रिङ्क, मेरो कोक खोइ, ए के अरे उयो उता त्यो देखिरहेको छ तपाईँहरूले। अनि यहाँ बाख्रा एउटा पनि आएछ बिचरा भोकैले। फर्की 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 एकछिन, फर्की फर्की, त्यो दिनु यहाँ मैले राखेको थिएँ त्यो एउटा रोटी लुटेर हो क्या साँच्ची नै, लुटेर पो रहेछ त। अनि यो हो निम्बु पानी। अब हामी चाहिँ फर्किँदैछौँ। दर्शन पनि राम्रोसँग गऱ्यो है, सोचेको भन्दा पनि एकदम राम्रो सजिलोसँग। तर बिच बिच बाटोमा चाहिँ अलिकति डर लाग्यो है। डर लाग्यो, डर लागेन। अनि यस नौलो एक्सपिरियन्स, हाइट फोबिया हुने मान्छेले चाहिँ जे होस् यो ठाउँ चाहिँ आउन मिल्दैन, खास गरिकन है। यो क्यामराम्यान त साइलेन्स मोडको छ कि फेरि बोल्दैन। अनि त्यहाँबाट जाँदैछु। अब यति शीतल भएको भए त हिँड्न सक्थ्यो नि होइन र? अघि आउँदाखेरि ठ्याक्क बिहानको चर्को घाममा पऱ्यो कि हामी अघि, यस्तो रिङ्गट लाएर वाको आयो कि मलाई त त्यो घाम र त्यो एकचोटि परेर।
कमै पर्छ।
अहिलेको आउनेहरूले चाहिँ सक्छ क्या यतिले चाहिँ, यति शीतल भयो भने त। अघि त हामीलाई त पुरै घाम पऱ्यो नि आउँदाखेरि, त्यही भएर गाह्रो भयो। अब चाहिँ चिसो चिसो होला जस्तो छ है, है चिसो चिसो हावाले। अघि त्यहाँ खिचेँ तपाईँले हावा कि झोकिया जुन। मेरो त्यो मोबाइलमा ब्याट्री टिक्दैन के हो, त्यो जोगाएर खिच्यो भने नटिकिराखेँ। जुगा आउने ठाउँ आएँ, अघि जुगा खिच्नै पाएन रहेछ कि मैले भिडियोमा। जुगा खिच्न पर्छ भाइ, कति पछि दिएको जुगा यो छैन रहेछ है। जुगा पसिना कम आएको हो त मलाई।
कमाइ आएको हो।
पर्खिनु एकछिन।
गर्मी।
ए होइन त्यो मैले भाँचेर राखेको क्या निकालेर।
ए आउनु आउनु।
कतिखेर आउने होला यिनी?
कस्तो बुढीहरू त आइरहेछ हाम्रो अघि के त उता माथि हाम्रो साथीहरू त के भयो, पसिना त यस्तो आएको कि यस्तो पातलो लुगा लगाएर आएको झन् मैले यो प्लास्टिकको लुगा। अहिले तपाईँले एउटा बोर्ड देखाइदियो त मलाई, के बोर्ड भनेको? यहाँ पो टिकटक बनाउनु पाए त हुन्थ्यो नि, तर अघि मैले माथि बनाएँ नि, त्यो गाह्रो छ है।
छैन, सजिलो छ।
त्यस
धर्म कमाउनु गाह्रो छ है मान्छे मन्दिर।
हजुर।
रिस उठी रिस उठी चाहिँ नगर्नु न, किन भन्ने त नि। भ्याएर है
उता
हामी छ नि, हामी बिचको टाइममा परेछ है, होइन त? फर्स्टको लटहरू गयो नि त, सेकेन्डको हामी पऱ्यो नि, यो लास्ट लट होला होइन सायद
होला अरू छन्।
छ तल। आमा कतिखेर गएर कतिखेर आउनु
अझै आउँछ नि मान्छेहरू त
अनि यतिखेर गएर कतिखेर फर्किनु त होइन?
फर्किन्छ।
त्यो बाटो त अनि पानी पऱ्यो भने त पुरै गाह्रो छ नि, अलिकति त्यहाँ मिस्टेक भयो भने त गयो मुतिर। कहाँको म त सातो पुत्लो गयो छ्या त्यो बाटोमा। तपाईँले भिडियोमा खिच्दाखेरि नै मैले कस्तो देखाएको थिएँ नि, कस्तो डरलाग्दो देखिरहेको थिएँ होइन त? आखिर गएर आइहाल्यो। धन्न यो चप्पल त ग्रिप भएको छ कि तलको, मैले जस्तो लाउनु पर्छ झम्रेको जस्तै। आइज अबे यसो कानमा जुम्रा रहेछ हेर त, निकालिदिनु न बिचरा,
ए म निकाल्दैन र कुर्सी।
बिचरा कति टोक्छ होला। त्यो तल गयो भने म निकालिदिन्छु। आइज आइज, तेरो कानभरि जुम्रा रहेछ, म निकालिदिन्छु है। त्यो तल यस्तो बिचरा है, किर्ना रहेछ किर्ना, तिम्रा तिम्रा
जान्छ त, जान्छ।
त्यसले कस्तो चिलाउँछ भाइ।
उहाँको मालिक
कुकुरहरूले उद्धार गर्नु है। आइज आइज आइज, 1 2 3 गो।
गो।
यो के बोट हो? यो बोट देखाउनु न। पानी पर्न बोलाएर है,
पानी पछि चाहिँ बिजोग हुन्छ।
पानी पऱ्यो भने त गाह्रो हुन्छ नि त। अनि त्यो केटाहरूलाई त गाह्रो भइरहेछ, हामीलाई गाह्रो हुँदैन होला र?
हो।
त्यो केटाहरूलाई त गाह्रो भइरहेछ। यो बाटो कति बजी चाहिँ? 1 बज्न लाग्यो।
अब तल हामी 1:30।
अब हामी तल आधा घन्टा पुग्छौँ। अनि त्यसपछिबाट पानी चाहिँ पर्न लाग्यो, त्यही हो। तर शीतल भयो। अघि आउँदा यति शीतल भइदियो त भगवान्लाई मैले यत्रो टन्टाला पुर्खामा परेर नाचेर आइरहेको छु। राम्रो क्यामेरा छ कि तपाईँको, होइन? यहीँबाट खिच्नुपर्ने छ कि सबै। नसेते ल, खान्छ, बिस्तारै खान्छ। के चाहियो त तँलाई? हेर फ्लिङ फ्लिङ
कुन्देरी खाएको मैले त्यतिखेर खानु कोर पूजा।
होइन, खाँदैछ नि यहाँ।
मान्छेले भिने बाटोमा किन दिइरहेको पक।
भयो अघि जाँदा यति शीतल भयो त धन्य हुन्थ्यो धन्य। घुम्छ यो बाटो
चलाउ चलाउ।
हजुर, एकदम स्पेसल गाउँको ओरिजिनल हो यो। ए बसेको माथि टन्नै होला है, मान्छे त कति छ।
ए थुप्रो छ।
त्रिशुल ढलेर आज दिवस
उताबाट त्रिशुल ढल्ला रहेछ हो भने।
यहाँ हेर्नु न, जस्तो सब भएको रहेछ।
अनि
झरना झरना यो झरना पो देखाउनु पर्ने रहेछ भनेर देखाउनु।
Thanks for watching. Please subscribe.